राम्री राम्री छ मेरो साथीहरू को।
धेरै धेरै शुभकामना।
साँच्चै नाम चाहिँ सोधेको छैन यार।
मेरो नाम
म आँटेको ऊ पनि। हेलो सेवा नमस्कार, म रेखा हजुरहरूलाई स्वागत गर्दैछु मेरो न्यू ब्लग अनि न्यू डे। र म आज कहाँ जाँदैछु भन्ने कुरा तपाईँहरूले मेरो हाइलाइटबाटै थाहा पाइसक्नुभयो। मैले चाहिँ होइन यो भिडियो चाहिँ बाटोबाट गर्दै जान्छु भनेको थिएँ, तर म गाडी निदाउँदै निदाउँदै पुगेँ। जब म उठेँ तबदेखि गर्न सुरु गरेको भ्लग हो। एक्लै छु म, अनि कस्तो मेरो आँखाबाट आँसु झर्नु आँटेको जस्तो भयो कि त्यो मैले जिस्केको हो। र म चाहिँ पुग्न पुग्न लागेको छु ठाउँमा, होइन म जहाँ हिँडिरहेको छु त्यो ठाउँमा पुग्नु लागेको छु। र म यताउति हेर्दैछु कतै म पुगेँ कि भनेर। अनि म भर्खर सुतेर उठेको हो नि त, त्यो भएर हाइले मलाई छोडेकै छैन गाइज। हेलो हेलो, यता एकचोटि फर्किदिनु पर्यो मेरो भ्लगमा, हाई भनिदिनु पर्यो।
हामी तिजको मेकअप गर्दैछौँ हामीहरू है।
अनि यता है
कोही चाहिँ मेकअप गरेर बसिसक्नु भएको छ उहाँ चाहिँ।
हामी चाहिँ मेकअप गर्दैछौँ होइन, तिजमा आएको छौँ। यहाँ साथीहरूसँग भेटेर चाहिँ एकदम धेरै खुसी है, सोचेको थिएन। तर साडी लाउनु चाहिँ म मात्रै भएँ। मैले चाहिँ सबैजना यहाँ ग्रुपमा साडी लाउनेहरू बोकेर लिएको थिएँ, तर सोचे चाहिँ भएन, केही छैन। कोही वान पिस, कोही कुर्ता, कोही साडीमा सबैजना आउने छ है त। अब हाम्रो के भन्छ तिजको प्रोग्राम सुरु हुनु लागेको छ गाइज, कस्तो हुन्छ हेर्दै जानुहोला। अनि मेकअप हुँदैछ अलिअलि, कोही बसेर कोही उभिएर यस्तो छ। जे होस् यतिको चाहिँ गर्नुपर्छ कि हामीले, नत्र भने त कहाँ है।
भ्याउँदैन।
ल
सबैको साडी भएको।
मैले भिडियो यत्रो बेरसम्म है बनाएर आएको थिएँ, प्ले नै गर्न बिर्सेछ यार मेरो साथी होइन। साँच्चै नाम चाहिँ सोधेको छैन यार।
मेरो नाम टिकटकमा देचिन याङ्की छ, खास पासाङ लामा शेर्पा हो।
शेर्पा? म त राई दाइले अघि को राई? ए ऊ मेरो सँगै बस्ने पो त नि, कस्तो राई जस्तै लागेको।
उता
हामी यत्रो बोल्यौँ होइन, तर अहिलेसम्म नामै सोधेको थिएन यार शेर्पा रहेछ, म त राई भनेर।
शेर्पा हो। उहाँको चाहिँ मलाई थाहा छ होइन।
अनि त्यही हो, हामी चाहिँ यहाँनिर आएको छौँ होइन। अलिकति अगाडिबाट यहाँ देखाइदिउँ न दाईको रेस्टुरेन्ट पनि। अनि यो रेस्टुरेन्ट चाहिँ हो हाम्रो गगन दाईको, कतिले चिन्नुहुन्छ होला गगन दाईलाई होइन। अनि यही रेस्टुरेन्टमा चाहिँ तिज प्रोग्राम हुनु आँटेको छ, होइन अब सुरु हुँदैछ। म चाहिँ एक्लै आएको हो, कस्तो एक्लै भयो भनेर नाम नाम भएको थियो, तर यहाँनिर मैले धेरै राम्रो राम्रो मिल्ने अझै छ कि रेडी भएको छैन।
अझै हुनुहुन्छ 5-6 जना।
हामी चाहिँ रेडी भएर फुत्त निस्केर आयौँ, दर खाने हो होइन। तिजमा कस्तो हुन्छ थाहा छैन, तर सकेसम्म हामी एकदम रमाइलो गर्ने कोसिस गर्छौँ।
नाच्ने हो। Rock and roll.
अनि फेरि म चाहिँ होइन अहिले यहाँबाट हतार हतार गएर काम पनि गर्नुपर्ने छ, त्यही भएर अलिकति टेन्सन भइरहेछ। आजको काम चाहिँ फेरि बिदा लिनु पनि नमिल्ने छ नि त, त्यही भएर नत्र भने म बिदा लिएर बस्ने थिएँ क्या। मैले त अस्ति त्यही भनेको थिएँ कि दाइलाई बिदा भने एक दिन बस्ने गरी आउँछु भनेर, तर भने जस्तो सोचे जस्तो छैन गाइज, विदेशमा यस्तै हो, जे होस्।
त्यसमा एडजस्ट गर्नुपर्छ।
अन्त अनि त्यही हो, खुसी लाग्यो मलाई। म के भन्छ एक्लै हुन्छु होला, साथी भेट्दैन होला भनेर सोचेर आएको थिएँ। अब उम्सङदेखि यहाँ होइन टाढै छ नि त, तर मैले एकदमै राम्रो राम्रो मिलनसार साथीहरू पाएँ।
टाढै हो।
म खुसी छु यहाँ आएकोमा।
बल्ले बल्ले अब खाने हो, नाच्ने हो, फटा।
बल्ले बल्ले आज म पछाडिबाट एकचोटि देखाउनु चाहेँ है। उतानिर चाहिँ के हो कुरो, हामी तिनजना चाहिँ रेडी भइसकेको छ होइन। इछनतिर हुनुहुन्छ भने एकदमै नजिक इछनको राम्री राम्री छ मेरो साथीहरू, को मन परे कमेन्ट गर्नुहोला।
कमेन्ट मात्रै गर्नु।
ल अब हामी भित्र पस्नेछौँ। भित्र त अघि पनि पसेको हो, तर बाटो यहाँनिर चाहिँ तयारी अवस्था। दाइ welcome छ मेरो भ्लगमा, दुई शब्द जाओस् न त।
हाई, नमस्ते सबैजना।
लु
सबैलाई चाहिँ दिदीबहिनीहरूलाई तिज 2082 को धेरै धेरै शुभकामना। हामी पनि अब नाच्ने गाउने दिदीबहिनीहरूसँग तयारी गर्दैछौँ है त। तपाईँहरू पनि आफ्नो आफ्नो तरिकाले राम्रोसँग इन्जोय गर्नु होला।
हस्, तयारी अवस्थामा छ। हामी अहिले यहीँनिर हो। प्रोग्राम पनि नाच्ने ठाउँ चाहिँ यही है हाम्रो गाइज। पर्छ हौ सबैजनालाई
विदेशमा हुनुभएको सम्पूर्ण दिदीबहिनीहरूलाई ह्याप्पी
ह्याप्पी तिज। खै ह्याप्पी तिज सबैजनालाई है हाम्रो तर्फबाट।
कसरी भन्ने यसलाई?
अब कहिले कहिले टाइम हाम्रो एकैसँगले तिजको दिनमा चाहिँ मनाउनु पाइँदैन, किनभने अब विदेशमा है जसरी पनि हामी जुन बेलामा हाम्रो टाइम मिल्छ त्यो बेलामा हामीले मनाउने हो। आजको दिन हाम्रो जुर्यो भने कसैको अगाडि या पछाडि हुनसक्छ, तर पनि होइन आजको दिन हाम्रो मनाउने दिन भएर चाहिँ सबैजनालाई ह्याप्पी तिज हाम्रो तर्फबाट। ह्याप्पी तिज सबैजनालाई, कोरियामा रहनुहुने र नेपालमा रहनुहुने सबैजनालाई। गोर्खे गोर्खिनीहरू के को तयारी भनिदिनु पर्यो नि त।
यो चाहिँ आज हाम्रो तिज, हरितालिका तिजको अवसरमा चाहिँ हामीले इछान्सी युनाइटेड इलेभेनले चाहिँ हामीले क्रिकेट गेम तयारी
भइरहेको
भइरहेकोले आज यो
दिउँसो चाहिँ हामीले तिज मनाउने होइन, बेलुका चाहिँ क्रिकेट होइन, क्रिकेट टुर्नामेन्ट
बेलुका चाहिँ क्रिकेट गेम।
हाउसको लागि चाहिँ यहाँ छ तयारी। कसले पाउने हो फर्स्ट प्राइज, कसले पाउने हो थाहा छैन। एकदमै तयारी अवस्थामा छ। गाइज, आजको तिजमा हामी भेला भएको यतिजना 7जना गर्ल्सहरू, जसमा चाहिँ हामीहरू एकदम बसेर गफ गरिरहेको छौँ। र मैले चाहिँ क्यामराम्यानलाई यो सबै हामी सबैलाई र यो सबै वरिपरि भिडियो बनाइदिनुहोस् न भनेर हातको इसारालाई गरेको हो, किनभने कपिराइट हुन्छ र साउन्ड ओरिजिनल साउन्ड चाहिँ हटाउनु परेको छ। गाह्रो छ नि भिडियो बनाउनु पनि। र उहाँले चाहिँ यसरी नै सबै चारैतिर भिडियो बनाइदिनु भयो है।
सम्पूर्णलाई जानकारी गराउन चाहन्छु र हाम्रो कार्यक्रम दर खाने कार्यक्रम औपचारिक रूपमा सुरुवात भइसकेको कुरा यहाँहरू समक्ष जानकारी गराए तापनि हाम्रो केही ढिला सुस्तीको कारणले थोरै ढिला हुन गएकोमा हामी क्षमा प्रार्थी छौँ। र यस दाजुभाइ नेपाल निकोल समुद्रमा भित्र दर खाइदिनको लागि उपस्थित भइदिनु हुन हामी आयोजक कमिटी हार्दिक आमन्त्रण गर्दछौँ। धन्यवाद।
गाइज होइन, गीत बजेकोले गर्दाखेरि मैले साउन्ड हटाउनु पर्यो, किनभने कपिराइट लाग्छ अनि आफ्नै भोइस लाउनु पर्नेछ। यस्तो भोइस भए तापनि भोइस लाउनु परेछ। र हामी चाहिँ अब दर खानको लागि रेडी छौँ है भन्दै थिएँ मैले। सबै हामी तयारी अवस्थामा। दर चाहिँ आइसकेको छ, दरै भन्छ होला है। यो चाहिँ मेरो पहिलो तिज भनौँ न, मैले नेपालमा पनि मनाएको थिइनँ, कोरियामै हो मेरो फर्स्ट टाइम होइन। जे होस् कोरियामा मैले तिज मनाउनु पाएँ, नयाँ नयाँ साथीहरू भेटेँ, एकदम मिलनसार, एकदमै राम्रो है। अनि उताको लाइनमा चाहिँ सुरु भइसकेको थियो र हाम्रो लाइन अब सुरु हुनु लागिसकेको थियो। दर आइसकेको छ, चिसो आइसकेको छ र हामी चाहिँ सबैजनाले अब के गर्छौँ भने ह्याप्पी तिज भन्नु लागेको। यो चाहिँ ह्याप्पी तिज भनेको थियौँ, तर ओरिजिनल साउन्ड हटाउनु पर्यो गाइज। हामी चाहिँ धमाधम खानु थाल्यौँ र दाइलाई चाहिँ हामीले यसो घुराएर हाम्रो भिडियो गरिदिनु है भनेर मोबाइल दिइराखेको थिएँ। हात चाहिँ अलिअलि देखिरहेको छ, औँली चाहिँ। अनि सबै ठाउँ देखाउनु है दाइ भनेर मैले मोबाइल दाइलाई जिम्मा दिएँ र हामी लाग्यौँ खानुतर्फ। एकदमै मिठो स्वादिष्ट। 10 मिनट दाइ,
यो सँगसँगै त्यस पछाडि केही समय पछाडि हाम्रो क्रिकेट टुर्नामेन्ट पनि सुरु हुन गइरहेको छ बेलुका 6 बजेबाट। र तिज कार्यक्रम सकिए पछाडि हाम्रो क्रिकेट टुर्नामेन्ट पनि इन्जोय गर्नु होला। क्रिकेट टुर्नामेन्ट साथ।
हाँस्नु त्यस्तो होइन।
डान्स पनि सक्यो, तिज पनि सक्यो, म चाहिँ जान लागेँ है। तिज सक्यो गाइस। अब चाहिँ होइन हाम्रो तिज पनि सक्यो। मलाई चाहिँ एकदमै हतार भइरहेछ, आधा घन्टामा रुम पुग्नुपर्ने। यति धेरै आत्तिएर म होइन, म आत्तिँदैन, ऊ पनि पुरा आत्तिएर आएछ। अनि त्यही हो, आजको चाहिँ यस्तै भयो कि काम जसरी पनि भ्याउनु पर्ने गाइज, यस्तो ढुकढुकी बढिरहेछ, टाइममा पुग्नु सक्दैन भनेर। र हाम्रो लास्ट भेटभन्दा पनि हामी फेरि भेट्नेछौँ, आशा राखौँ होइन।
यो त्यही छ।
अनि त्यही हो, राम्रोसँगले बस्नु, काम चाँडै पाओस्, काम छोडेर बसेको चाँडै है भेटेर। ल बाई बाई। हेलो, अब चाहिँ हाम्रो बिदाबारी है, बाई बाई, चाँडै भेट्नेछौँ हामी फेरि। ल बाई बाई। दाइ, फोटो खिच्ने टाइम छैन अहिले। यो चाहिँ हाम्रो गगन दाईको होटल है, रेस्टुरेन्ट। यहाँ आउनु होला, इन्छनमा जति पनि छ लोकेसन चाहिँ इछनमा जति पनि हुनुहुन्छ, ख्याङ्गिदो इछन हो। यी बाटोकै छेउमा एकदम राम्रो लोकेसन छ है। आउनुहोस् भन्नु पर्यो त, आउनुहोस् भन्नु पर्यो त। अब चाहिँ म लागेँ, समय छैन, अब गाडी चेन्ज गरेर जानु, यहाँबाट गाडी पनि पाउनु गाह्रो हुन्छ अरे। नरिसाउनु होला, समय भएको भए, भोलि बिदा भएको भए मलाई पुऱ्याउनु पर्दैन, म आफै जान्थेँ, तर आज समय छ। दाइले हिजो नै भनेको थियो नि त मलाई पुऱ्याइदिन्छु भनेर, अब पुऱ्याइदिनु पर्यो, दुःख भयो नि त दाइहरूलाई।
त्यस्तो भन्नु
ल बाई बाई दाइ, धन्यवाद दाइलाई पनि। हामी आयौँ है, मिठो मिठो खानु पायो।
विशेष धन्यवाद।
ल हस् हुन्छ, ल हामी हजुर अँ खायो खायो,
खाना साथी खायो? खाना
त्यसो गर्दै
ल हुन्छ, ल हुन्छ दाइ, बाई बाई।
फेरि भेटौँला है।
हस् हस्,
पछाडि एकछिन पनि सामान निकालेर
अँ हुन्छ, ल ल ल दाइ, लु अँ बाई बाई।
अनिलहरू आउँदाखेरि ल बाई।
दाइको होटललाई लास्ट भिडियो।